हाम्रो धरानको संस्कार भनेको गाली गर्ने संस्कार होइन। हाम्रो संस्कार भनेको एकले अर्को, धरानी संस्कार भनेको एकले अर्कालाई अपमान गरेर ठुलो भइन्छ भन्ने संस्कार होइन। हामी धरानको नागरिक भनेको एकले अर्कालाई सम्मान गरेर स्थापित गरेको संस्कार हो। आज केही मान्छेहरूले अराजक ढङ्गले छाडा छाडा बोलेर, छाडा छाडा लेखेर धरानकै मान्छेको यस्तो हो कि भन्ने जुन भ्रम बनाउन खोजिँदैछ, त्यस्ताहरूको विरुद्ध पनि बोल्नुपर्छ है साथी। हामी धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्दैछौँ, एकले अर्कालाई सिँगार्न अगाडि बढ्दैछौँ, धरानलाई सिँगार पटार गरेर अगाडि बढ्न खोजिरहेका छौँ। धरानका नेतृत्वले ठिक हो सही हो भनेर साबित गराउनको निम्ति हामी सबै अगाडि बढ्दै गर्दाखेरि केही मान्छेहरू साइडमा बसेर दायाँ बायाँ बसेर गाली गलौज गर्ने, तदनाम बोल्ने, बोल्न आए जति बोल्ने संस्कृतिको पनि विकास हुँदैछ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अर्कालाई गाली गरेर, अर्कालाई अपमान गरेर हामी धरानी हुन सक्दैनौँ। त्यो धरानी संस्कार संस्कृति हुन सक्दैन। त्यो कुरालाई पनि मनन गरौँ। म यो।
औपचारिक रूपमा समापन गर्न लागिरहेका छौँ। अहिले हामी औपचारिक रूपमा यस जात्रालाई समापन गरे पनि आजको यो उत्सव भने आज साँझ 10 बजेसम्म रमाइलो गरेर रमाइलोका साथ चल्ने म यहाँहरूलाई जानकारी गराउँदछु। र अब हामी कति पनि ढिला नगरिकन यस समापन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र आजको यस समापन कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि यस महोत्सवका आयोजक the nature क्लबका अध्यक्ष कृष्ण राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि यस धरान उपमहानगरपालिकाका उपमेयर अनिन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहण गराउन चाहन्छु यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 का संयोजक दीपचन्द्र राई कान्छीलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। महोत्सवलाई यहाँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने दीपचन्द्र राई संयोजक हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गरिदिन म अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि युवा नेता, अग्रज पत्रकार, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले विशेष अतिथिको रूपमा संघीय प्रहरी कार्यालयका प्रमुख एसएसपी जयराज सापकोटाज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँ आउने क्रममा रहेको जानकारी आएको छ। उहाँ उपस्थित भएपछि आसन ग्रहण गराउने नै छौँ। यसैगरी यस वाडाका वाडाध्यक्ष नरेश वराम दाई पनि आउने क्रममा रहेको हुनाले उहाँलाई हामी फेरि आएपछि आसन ग्रहण गराउने नै छौँ। यसैगरी म आसन ग्रहण गरिदिनुको लागि यस मेला आयोजनाका आयोजक निशान त्रिफ्याली टोल विकास संस्था धरान 15 का अध्यक्ष तुलारामज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राखिदिनुका लागि यस महोत्सवका आयोजक क्लब the nature क्लबका सचिव विज्ञान खत्रीज्यूलाई म अनुरोध गर्दछु।
सञ्चालक विकास चामलिङ राईज्यूलाई र यस कार्यक्रमका सभाध्यक्ष गरिदिनु हुन हाम्रा नेचर क्लबका अध्यक्ष तथा अतिथिका लागि हाम्रा उपमेयर साहबज्यू आइदिनु भएको छ, उहाँलाई स्वागत सम्मान तथा सम्पूर्ण अतिथि, विशेष अतिथि सबैलाई यस कार्यक्रमको लागि स्वागत सम्मान गर्दछु। र 2081 साल पुस 7 गतेबाट सञ्चालन भएको यस धरान म्युजिक जात्रा आज 2081 पुस 17 गतेसम्म आइसक्दा भव्य रूपमा समापन कार्यक्रम रहेको हुनाले आजसम्म साथ सहयोग गरिदिनु हुने सम्पूर्ण सङ्घ संस्था व्यक्तिगत व्यक्तित्वहरूलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण धरानीवासीहरूलाई स्वागत गर्दै यस भनाइलाई मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
यस महोत्सवले यहाँको आर्थिक चलायमान मात्रै गरेन, यस महोत्सवले धरानका विभिन्न युवा कलाकारहरूलाई आफ्नो क्षमता देखाउने एउटा प्लेटफर्म पनि प्रदान गरिएको थियो। र आज यो समापन कार्यक्रममा हामीलाई हाइफाई डान्स स्टुडियोको तर्फबाट यहाँहरूमाझ स्वागत नृत्य लिएर आउनुहुँदैछ। म कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक मित्र विकास चामलिङजी, यो नेचर क्लब धरान 15 का अध्यक्ष एवं यो सङ्गीत जात्राका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि दीर्घमा रहनुभएका सम्पूर्ण विभिन्न सामाजिक सङ्घ संस्था, टोल विकास संस्था, आमा समूह लगायत पत्रकार साथीहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। 17 गते जो समापन हुँदैछ, यो 11औं दिन जो समापनको दिन हो, यो समापनको दिन गर्दै गर्दा अङ्ग्रेजी नयाँ वर्षको दिन पनि भएको कारणले गर्दाखेरि म उपस्थित सम्पूर्ण महानुभावहरूमा अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले 11 दिनसम्म यो सङ्गीत जात्रा धरान 15 को यस प्राङ्गण, यस क्षेत्रमा तपाईँले एकदम सफलतापूर्वक जो मनाउनु भएको छ र सम्पन्न गर्दै हुनुहुन्छ, म आयोजक टिमलाई बधाई, धन्यवाद, शुभकामना पनि दिन चाहन्छु। तपाईँले समापनमा धरान उपमहानगरपालिकालाई अझ निम्ता गर्नुभयो, त्यसका लागि पनि म आयोजक टिमलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। हामी धरानवासीहरू हामी सङ्गीत प्रेमी छौँ, हामी संस्कार प्रेमी छौँ, हामी हाम्रो समाजलाई सुशिक्षित र सभ्य ढङ्गले एकले अर्कालाई सम्मान गर्दै अगाडि बढ्ने हाम्रो संस्कार छ। यो हामीले सङ्गीत जात्रा मनाउँदै गर्दाखेरि हामीले नाचिने सबै नाचहरू, हामीले गाउने सबै गीतहरू को उत्तिकै सम्मान यो स्टेजबाट भएको छ र आफ्नो स्थापना दिवसको उपलक्ष्यमा यो कुरालाई आयोजक टिमले जोडेको छ। यो असाध्यै महत्त्वको विषयवस्तु पनि हो र हामी धरानको विकास र समृद्धि चाहन्छौँ। धरानको विकास र समृद्धिको निम्ति आम धरानवासीहरूलाई जोड्न चाहन्छौँ, आम धरानवासीहरूको भूमिकालाई जोड्न चाहन्छौँ र हामी विभिन्न क्षेत्रबाट त्यो भूमिकालाई जोड्दै धरानको विकास र समृद्धि बनाउन चाहन्छौँ। त्यसका निम्ति हामीले विभिन्न क्षेत्रबाट धरानको विकास र समृद्धिको निम्ति योगदान गर्दै जानुपर्छ। हामीले बाटा बनाएर मात्र हुँदैन, हामीले गाउन पनि जानुपर्छ, हामीले गाएर मात्र हुँदैन, हामीले नाच्न पनि जान्नुपर्छ। हामीले गाउने र नाच्ने होइन, फुटबल पनि खेल्नु पर्यो, हामीले पढ्न पनि पर्यो। हामीले फुटबल खेल्छौँ, नाच्छौँ, गाउँछौँ, यो सबै सबै कुरा राम्रो भयो, तर हामीले संस्कार पनि दिनुपर्छ, संस्कार सिक्ने संस्कृतिको विकास पनि गर्नुपर्छ। हामी त्यो ढङ्गले अगाडि बढ्यौँ भने मात्रै धरानको सभ्यताको वास्तविक परिचय हामी दिन सक्छौँ। हामी त्यसका निम्ति चाहिँ धरानवासीहरू एकदम सचेत छौँ। अब धरान विकास र समृद्धिको निम्ति निरन्तर अगाडि बढिरहेको छ। यो मेला पर्वहरू, जात्राहरू हामी एकदम उल्लासमय ढङ्गले मनाउँदै आएका छौँ, मनाइ नै रहन्छौँ। अब यो 20 गते धरानको महानगरपालिकाको स्थापना दिवसको उपलक्ष्यमा चाहिँ नि हामी बृहत कार्यक्रमहरू पनि गर्दैछौँ। हामी यी हाम्रा कार्यक्रमहरूमा धरानको भावना हामी जोड्छौँ, धराने जनताको भावना जोड्छौँ, धराने जनताको विकास र समृद्धिको आकाङ्क्षा जोड्छौँ। अनि यो प्राङ्गणमा, धरानको आँगनमा, धरानको प्राङ्गणमा सबै सबै धरानवासी नागरिकहरूलाई उल्लासमय ढङ्गले नाच्ने नचाउने वातावरण बनाउँछौँ। त्यसका निम्ति हामी लाग्नुपर्छ र त्यो वातावरण नगर सरकारले मात्रै चाहेर हुँदैन, धरानभित्र रहेका विभिन्न क्षेत्रहरूले पनि योगदान गर्दै जानुपर्छ। त्यसका निम्ति अहिले नेचर क्लब धरान 15ले कार्यक्रमको आयोजना गर्यो, अलि पछि अर्को कुनै संस्थाले कार्यक्रमको आयोजना गर्दैछ। यी सबै सङ्घ संस्थाहरूको सामूहिक प्रयत्नबाट मात्रै ती कुराहरू सम्भव हुन्छ। हामी धरानलाई खेलकुदको राजधानी भन्छौँ। धरान नगरपालिकाले मात्रै खेल खेलाएर हुँदैन, यहाँ रहेका सङ्घ संस्थाहरू, यहाँ रहेका नागरिकहरूको चाहिँ योगदानबाट त्यो कुरालाई साबित गर्न सकिन्छ। धरानले एउटा सांस्कृतिक विविधता भएको सहर हो हामी भनेर गर्व गर्छौँ, तर धरानको महानगरपालिकाले मात्रै वा वडाले मात्रै चाहिँ त्यो कार्यक्रम गरेर हुँदैन। आम नागरिक धरानवासीहरू चाहिँ निस्केपछि मात्रै त्यसको मर्मबोध औचित्य पुष्टि हुन्छ, होइन? त्यसैले फेरि पनि म भन्छु, यो सङ्गीत जात्रा होइन, जो नेचर क्लब धरान 15ले आयोजना गरेर जुन किसिमको चाहिँ धरानी भावनालाई सम्मान गरेको छ, सम्बोधन गरेको छ, म भन्छु यो धरानमा साकेला नाचिन्छ, यो धरानमा च्याब्रुङ नाचिन्छ, यो धरानमा हामी सेलोहरू नाच्छौँ, यो धरानमा लाखेहरू नाचिन्छ, यो धरानमा चाहिँ नि सबै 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 संस्कृतिहरू नाचिन्छ। यो आँगन त्यस्तो आँगन हो कि यो आँगनमा सबै जातीय भावनाहरू, सांस्कृतिक भावनाहरू सबै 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 नाच्न, गाउन, हाँस्न, रमाउन पाउँछ। त्यस्तो सहरको हामी नागरिक, त्यो नागरिकहरू हामी सबै एक भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ र त्यो आवश्यकतालाई मर्मबोध गर्दै धरानवासीहरू हाम्रो सांस्कृतिक एकता, जातीय सद्भाव, सांस्कृतिक सम्मान, व्यक्ति व्यक्तिबीचको सम्मान पनि हामीले मनन गरेर अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छ। अहिले यसो विचारिन्छ, मलाई त हाम्रो धरानको संस्कार भनेको गाली गर्ने संस्कार होइन। हाम्रो संस्कार भनेको एकले अर्को, धरानी संस्कार भनेको एकले अर्कालाई अपमान गरेर ठुलो भइन्छ भन्ने संस्कार होइन। हामी धरानको नागरिक भनेको एकले अर्कालाई सम्मान गरेर स्थापित गरेको संस्कार हो। आज केही मान्छेहरूले अराजक ढङ्गले छाडा छाडा बोलेर, छाडा छाडा लेखेर धरानकै मान्छेको यस्तो हो कि भन्ने जुन भ्रम बनाउन खोजिँदैछ, त्यस्ताहरूको विरुद्ध पनि बोल्नुपर्छ है साथी। हामी धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्दैछौँ, एकले अर्कालाई सिँगार्न अगाडि बढ्दैछौँ, धरानलाई सिँगार पटार गरेर अगाडि बढ्न खोजिरहेका छौँ। धरानका नेतृत्वले ठिक हो, सही हो भनेर साबित गराउनको निम्ति हामी सबै अगाडि बढ्दै गर्दाखेरि केही मान्छेहरू साइडमा बसेर, दायाँ बायाँ बसेर गाली गलौज गर्ने, तदनाम बोल्ने, बोल्न आए जति बोल्ने संस्कृतिको पनि विकास हुँदैछ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अर्कालाई गाली गरेर, अर्कालाई अपमान गरेर हामी धरानी हुन सक्दैनौँ। त्यो धरानी संस्कार संस्कृति हुन सक्दैन। त्यो कुरालाई पनि मनन गरौँ। म यो कार्यक्रममा भन्छु र अन्तिममा यो आयोजक टिमले सङ्गीत जात्राको आयोजना गरेर जुन आफ्नो स्थापना दिवस सम्पन्न गर्नुभयो, म आयोजक टिमलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो 11-11 दिन यस्तो कार्यक्रम सम्पन्न गर्न, यो ढङ्गको कार्यक्रम चाहिँ गर्न सामान्य कुरो होइन। भाइहरूले एकदम चाहिँ व्यवस्थापन गरेर कार्यक्रम सम्पन्न गर्नुभयो। अब तपाईँहरूको यहाँ यसका उपलब्धिका पाटाहरू होइन, यसका चाहिँ सकारात्मक पाटाहरू थुप्रै छन् होइन। तपाईँले यहाँनिर चाहिँ त्यसलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब हामी अन्तिममा आएर तपाईँलाई शुभकामना दिन पायौँ, बधाई दिन पायौँ। म आयोजक टिमलाई फेरि पनि अब धरानको चाहिँ यो संस्कृतिप्रतिको सम्मानलाई नारा र कार्यक्रम मार्फत जुन तपाईँले सम्मान गर्नुभएको छ त्यसका निम्ति धन्यवाद ज्ञापन गर्दै आजसम्म मेला के अरे यो जात्रा सफल बनाउन योगदान गर्नुहुने आयोजक टिम र यहाँभित्रका टोल विकास संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू, धरान नगरका जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका अगुवा व्यक्तित्वज्यूहरू सम्पूर्णलाई फेरि पनि बधाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
रोक्न चाहे। अब भने हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यस महोत्सवलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग गर्नुहुने धरान उपमहानगरपालिका परिवार, यस धरान उपमहानगरका उपप्रमुख, उपमेयर, आज कार्यक्रमका प्रमुख अतिथि ऐन्द्र विक्रम बेगाज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि म यस कार्यक्रमका सभाध्यक्ष the nature क्लबका अध्यक्षज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु र स्वयंसेविकाज्यूहरूलाई मायाको चिनो यहाँसम्म ल्याइदिनको लागि अनुरोध गर्दछु।
यताबाट ल, कता कताबाट आउँछ होला।
आयो, सबैबाट आयो।
ल ल बधाई।
धन्यवाद। म सहआयोजक त्रिवेणी महिला समूहका अध्यक्ष लक्की राईज्यूलाई पनि यो मायाको चिनो संयुक्त रूपमा प्रदान गर्नको लागि स्टेजमा बोलाउँछु र मायाको चिनो लिइदिनको लागि यो कार्यक्रमलाई सफलतापूर्वक व्यवस्थापन गर्दै यहाँसम्म ल्याइपुर्याउन हुने सफलताका एउटा अर्का मुख्य पात्र हुनुहुन्छ यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 का संयोजक दीपचन्द्र राई कान्छीलाई पनि मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनको लागि आयोजक नेचर क्लबका अध्यक्ष कृष्ण राई र सहआयोजक त्रिवेणी महिला समूहका अध्यक्ष लक्की राईज्यूलाई संयुक्त रूपमा यो मायाको चिनो प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। दीपचन्द्र राईको महत्त्वपूर्ण भूमिका रहेको छ, व्यवस्थापनमा संयोजन गर्दै यो दोहोऱ्याएको छ। म फेरि पनि यहाँलाई जानकारी गराउँदछु, आज हामीलाई राष्ट्रिय कलाकार वर्षा कर्माचार्य र ट्राइबल रेनले तपाईँहरूलाई मनोरञ्जन दिने पनि म यहाँहरूलाई जानकारी गराउँछु। यसै गरी मायाको चिनो लिइदिनुका लागि पर्दा पछाडि रहेर सहयोग गर्नुहुने महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा अग्रज पत्रकार युवा नेता नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम राई ज्वालालाई पनि म मायाको चिन्ह लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह लिइदिनुको लागि हामीलाई सांस्कृतिक नृत्य प्रस्तुत उपलब्ध गराएर सहयोग गर्नुहुने हाइफाई डान्स सेन्टरका डाइरेक्टर एवं सञ्चालक छबिन तामाङज्यूलाई पनि मायाको चिन्ह लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा छबिन तामाङ भएको थियो, उहाँले नृत्य हेर्न लागिरहेको छ, प्रस्तुत गर्न लागिरहनु भएको छ। पौष 17 गते हामी समापन गर्न लागिरहेका छौँ। अहिले नै हामीले औपचारिक रूपमा यसलाई समापनको घोषणा गर्न लागिरहेका छौँ, तर भने यो महोत्सव आज भरे साँझ 10 बजेसम्म भव्य रूपमा सम्पन्न हुने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र आज तपाईँहरूलाई हाम्रा राष्ट्रिय कलाकार, स्थानीय कलाकारहरूले त तपाईँलाई मनोरञ्जन दिइ नै हालेको छ। यस सँगसँगै राष्ट्रिय कलाकार वर्षा आचार्य, कर्माचार्य र ट्राइबल रेन ब्यान्डले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र आज अन्तिम साँझ सबैजना मिलेर नयाँ वर्षसँगै यो सङ्गीत जात्रालाई रमाइलोसँग बिताउनुहोला म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँ स्टलमा तपाईँहरूले सांस्कृतिक परिकार सँगसँगै अन्य रेस्टुरेन्टमा पाइने आफूलाई मनपर्ने फुडहरू पनि तपाईँहरूले राम्रोसँग खान पाउनुहुनेछ। कफीको स्वाद हरेक स्टलमा हामीले हेरिरहेका छौँ। बालबालिकाहरूको लागि खेल्नका लागि, रमाइलोका लागि रोटेपिङ, ड्रागन, now, train सबै यहाँ उपलब्ध रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै आजको यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081लाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आज कार्यक्रमका सभाध्यक्ष, यस महोत्सवका आयोजक the nature क्लबका अध्यक्ष कृष्ण राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विकास चामलिङ राईज्यू पनि बिदा हुन्छु। धन्यवाद।
विकास चामलिङ दाइलाई र आजका प्रमुख अतिथि निमन्त्रणा स्वीकार गरेर आइदिनु हुने हाम्रो उपमेयरज्यूलाई पनि आयोजक टिमबाट धन्यवाद छ। र आजका निमन्त्रणा स्वीकार गरेर आइदिनु हुने हाम्रा विशिष्ट अतिथिहरू यहाँ जति पनि आउनुभएको छ अतिथिगणहरूलाई सेवा नमस्कार भन्न चाहन्छु। आज कार्यक्रमको 11 दिन रहेको छ र आज समापन पनि रहेको छ। हजुरहरूलाई जानकारी गराउन चाहन्छु। एक दिनदेखि 11 दिनसम्म कार्यक्रम भइराख्दाखेरि हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरू र हाम्रो सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाउनको लागि साथ दिनुभएकोमा विभिन्न सङ्घ संस्थादेखि लिएर विशिष्ट व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम धरान म्युजिक जात्रा हामीले यो सांस्कृतिक महोत्सव सबैलाई जोडेर गर्न चाहेको थियौँ। हामीले यो कार्यक्रम लगभग लगभग मैले सबै कुरा भनिराख्नु पर्दैन, यो कुराहरू अघि हाम्रो उपमेयरज्यूले भनिसक्नु भएको छ। यो आज 11 दिन लाग्दै गर्दा सकिँदै गर्दाखेरि यो हाम्रो कार्यक्रम धरान म्युजिक जात्रामा जति पनि स्टल्सहरू छ, जति पनि यहाँ तपाईँको मनोरञ्जनका चिजहरू छ, सबै चिजहरूलाई हामीले समावेश गरेर हामीले आउँदै दिनहरूमा कमी कमजोरी आयोजकको टिमबाट भए तापनि भोलिको दिनमा यो हाम्रो पहिलोचोटि हो, भोलिको दिनमा यो गल्तीलाई कमी कमजोरीहरूलाई सुधारेर लानेछौँ भनेर हामीले बाचा गर्दै अब आउने दिनहरूमा म धेरै बोल्न चाहदिनँ। आउने दिनहरूमा हामी आयोजक टिमबाट केही कमी कमजोरी भयो भने यसलाई सुधारेर लाने छौँ भन्दै र हामीलाई सहयोग गर्नुहुने र मलाई सहकार्य नेचर क्लबलाई सहकार्य गर्नुहुने टोल विकास संस्था निशान त्रिवेणी टोल विकास संस्था र मलाई सहकार्य गर्नुहुने त्रिवेणी निशान त्रिवेणी महिला समूहलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै हाम्रा छिमेकी एभरेस्ट टोल विकास संस्था र पाथिभरा टोल विकास संस्था र विभिन्न टोल विकास संस्था हामीसँग हामीलाई साथ दिनुहुने टोल विकास संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्न पनि चाहदिनँ, मलाई धेरै बोल्न पनि आउँदैन होइन। त्यस कारणले गर्दाखेरि आज यो समापनको दिन रहेको छ। अब यो आज यो औपचारिक कार्यक्रम अहिले समापन भइरहे पनि हाम्रो म्युजिकल कार्यक्रम चाहिँ आज भरे 10 बजीसम्म रहनेछ। हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हामीबाट केही कतै कमी कमजोरी भएमा माफ गरिदिनु होला। आगामी दिनहरूमा यो हाम्रो पहिलो धरान म्युजिक जात्रा पहिलो महोत्सव हो। दोस्रो महोत्सवमा हामीले कमी कमजोरी सुधार्ने छौँ भनेर हामीले बाचाका साथ आज कार्यक्रम यहाँ समापन गर्न चाहन्छौँ। धन्यवाद।